समाचार।
नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहाई हुनुभएको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश दिएको छ।
यसैगरी निर्वाचन आयोगले आगामी माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। यो समाचारसँगै अन्तर्राष्ट्रिय र खेलकुद समाचार लिएर हामी उपस्थित भएका छौँ। त्यसअघि सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा, प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रियसभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने, सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु, विवाद र ढिलासुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न भने समस्या। गोल्डकपको सेमिफाइनलमा प्रतियोगितामा दर्शकको उपस्थिति उत्साहजनक।
सर्वोच्च अदालतले प्राध्यापक डाक्टर गोविन्द केसीलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। सर्वोच्चको आदेश लगतै अधिवक्ता सुरेन्द्र भण्डारीको रोहबरमा उहाँलाई रिहा गरियो। सर्वोच्च अदालतको अवहेलना मुद्दामा पक्राउ परेका केसीलाई 2 दिनको बहसपछि आज न्यायाधीशद्वय पुरुषोत्तम भण्डारी र बमकुमार श्रेष्ठको इजलासले रिहा गर्न आदेश दिएको हो। इजलासले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका दुवै नागरिकताका प्रतिलिपि, न्याय परिषदबाट उहाँको उमेरका सम्बन्धमा भएका निर्णय र शैक्षिक प्रमाणपत्रका प्रतिलिपि समेत झिकाउन आदेश दिएको छ। त्यसैगरी डाक्टर शशि शर्माको मुद्दामा पुस 23 गते भएको फैसलाको मिसिल समेत झिकाउन आदेश दिएको छ।
गोविन्द केसी अहिले वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको जिम्मामा भर्खरै चाहिँ के अरे सुरेन्द्र भण्डारीले लिएर जानुभयो र तारिख चाहिँ अर्को तारिख पनि तोकिसक्यो। कति फागुन 8 को चाहिँ अर्को मुद्दा चाहिँ फागुन 8 लाई चाहिँ साधारण तारिखमा गएको छ। यो आदेश बमोजिमका डकुमेन्ट आइसकेपछि अनि प्रक्रियामा अगाडि बढ्छ।
रिहाई लगतै डाक्टर केसीले सर्वोच्चको आदेशलाई आफूले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले आज अनसन कायमै राख्ने र भोलि थप परामर्शपछि निर्णय लिने बताउनुभयो।
आदेश भयो त्यो चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। अनि तर अब धेरै कुरो बाँकी नै छ हैन। अनि र अर्को कुरो चाहिँ त्यसो भने मेरो चाहिँ यो बाहेक अरू पनि मागहरू भएको हुनाले गर्दाखेरि चाहिँ म के गर्ने, मेरो चाहिँ आगामी कदमहरू के हुन्छ, मेरो जुन सत्याग्रह चाहिँ अब निरन्तरता हुन्छ कि अरू मागहरू पूर्ण हुन्छ भन्ने कुरो म भोलिसम्ममा निर्णय हुन्छ। अनि।
डाक्टर केसीमाथिको मुद्दामा सर्वोच्च अदालतका तर्फबाट वरिष्ठ अधिवक्ताहरू उपेन्द्र केसरी न्यौपाने तथा रमण श्रेष्ठ लगायतले बहस गर्नुभएको थियो। यस्तै डाक्टर केसीका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, अधिवक्ताहरू ओमप्रकाश अर्याल, समीक्षा बास्कोटा लगायतका कानून व्यवसायीले बहस गर्नुभएको थियो। चिकित्सा शिक्षा सम्बन्धी मुद्दामा प्रधान न्यायाधीश पराजुलीले माफियाहरूलाई उन्मुक्ति हुने गरी पटक पटक फैसला गरेको भन्दै उहाँको राजीनामा माग गर्दै डाक्टर केसीले सोमबारदेखि अनसन थाल्नु भएको हो। उहाँले दिएको वक्तव्यमा अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतले आदेश दिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगंजबाटै केसीलाई पक्राउ गरिएको थियो। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदारभक्त माथेमाले सत्याग्रही डाक्टर केसीले उठाएका माग र प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि उठेका गम्भीर आरोपको छानबिन हुनुपर्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै पूर्व उपकुलपति माथेमाले प्रजातन्त्रमा राज्यका प्रमुख निकायमा आसीन व्यक्तिबारे उठेका प्रश्नको यथार्थता जान्ने अधिकार नागरिकलाई भएकाले न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो।
प्रजातन्त्रमा कसैलाई चित्त बुझेन भने चाहिँ जुनै पदाधिकारीहरूलाई पनि हामीले प्रश्न गर्न सक्छौँ। प्रश्न गरेको आधार हुनुपर्छ, त्यो आधारमा चाहिँ टेकेर हामीले चाहिँ प्रश्न गर्न सक्छौँ। प्रधानमन्त्रीलाई होस्, प्रधान न्यायाधीशलाई होस्, प्रधान सेनापतिलाई होस्, अनि जसलाई पनि हामी सक्छौँ।
त्यो उहाँले लाउनु भएको आरोपहरू चाहिँ यदि झुट हो कि सत्य हो कि त्यो कुरा त जनतालाई पाउने अधिकारको कुरा हो नि त, जनतालाई त थाहा हुनु पर्यो नि त।
संवैधानिक लगायत राज्यका हरेक निकायमा योग्यता र क्षमता भन्दा पनि राजनैतिक भागबण्डाका आधारमा नियुक्त गर्ने प्रवृत्ति हावी हुँदा विकृति बढेको पूर्व उपकुलपति माथेमाको भनाइ छ।
चाहिँ राजनीतिक हस्तक्षेप नहोस्, यो त उसको कार्यदक्षता, उसको सिनियरिटीको अनुसार चाहिँ पदाधिकारीहरू छानियोस् भन्ने जुन उहाँले लागिराख्नु भएको छ, त्यही मुद्दाहरू पनि यहाँ तपाईँको छ।
डाक्टर केसी र सरकारबीच भएका सम्झौता तथा उच्चस्तरीय चिकित्सा शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा न्यायालयले तत्परता नदेखाएकाले समस्या विकराल बनेको पूर्व उपकुलपति माथेमाको बुझाइ छ।
यसैगरी चिकित्सा पेसासँग सम्बद्ध विभिन्न संघ संस्थाले डाक्टर गोविन्द केसीले उठाएका चिकित्सा शिक्षा सुधार र प्रधान न्यायाधीशमाथि छानबिन गर्न माग गरेका छन्। डाक्टर सोसाइटी अफ नेपाल, आवासीय चिकित्सक संघ, वीर अस्पताल, नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी लगायतका संस्थाले डाक्टर केसीले उठाएका माग र सरकारसँग भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्।
ज्यूमाथि यस्ता आरोपहरू लगाइएका छन्, जताततै अब सबैले सुन्दै आएका छन् भने पक्कै पनि त्यसमा छानबिन हुनु आवश्यक छ।
उनीहरूले चिकित्सा शिक्षा आयोग गठन गर्न समेत माग गरेका छन्। यसअघि डाक्टर केसीलाई पक्राउ गरेको विरोधमा आज पनि राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको थियो। प्रदर्शनकारीले केसीले उठाएका माग पूरा हुनुपर्ने, प्रधान न्यायाधीशमाथि लागेका आरोपको छानबिन हुनुपर्ने माग गरेका थिए।
हामीले सबै गोविन्द केसीजीको रिहाईको निम्ति जति पनि एउटा देशव्यापी रूपमा आवाज उठिरहेको छ, यो आवाजले गोविन्द केसीजीले उठाएका मुद्दाहरू सही छन् भन्ने कुरा प्रमाणित गरेको छ।
यो आन्दोलन कुनै पार्टीको होइन, कुनै राजनीतिक एउटा दलको होइन, हामी सबै न्यायप्रेमी जनसमुदायको हो।
डाक्टर गोविन्द केसीले उठाएका माग जायज रहेको भन्दै प्रदर्शनकारीले नाराबाजी समेत गरेका थिए। डाक्टर गोविन्द केसीको रिहाईको माग गर्दै आज उपत्यका बाहिर पनि देशका विभिन्न जिल्लामा विरोध प्रदर्शनहरू भएका छन्। अनसनरत केसीलाई अपहरण शैलीमा पक्राउ गरेको विरोधमा विरोध र्याली निकालिएको छ। झापाको बिर्ता मोडको मुक्ति चोकबाट निकालिएको र्याली दक्षिणमा भद्रपुर रोड, पश्चिममा पुरानो बस पार्क, उत्तरमा कृषिथोक बजार, पूर्वमा इलाका प्रहरी कार्यालय परिक्रमा गरेको छ। अविलम्ब डाक्टर गोविन्द केसीको रिहाईको माग गर्दै प्लेकार्ड बोकेर उनीहरूले परिक्रमा गरेका हुन्। अदालतको निर्णयको अवहेलना गरेको भन्दै पक्राउ गरी सर्वोच्च पुर्याइनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीका पक्षमा आज वीरगञ्जका युवाहरूले पनि विरोध प्रदर्शन गरेका छन्। भ्रष्टाचार विरुद्धमा बोल्ने डाक्टर केसीलाई पक्राउ गर्न सर्वोच्चले दिएको आदेश गलत भएको भन्दै उहाँलाई तत्काल रिहा गर्न माग गर्दै वीरगञ्जका युवाहरूले आज वीरगञ्जमा विरोध प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतबाट रिहा भए लगत्तै डाक्टर केसी महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुग्नु भएको छ। शिक्षण अस्पतालमा केसीको अवस्था के छ र उहाँले के गरिरहनु भएको छ, यो विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता कृपाल गौतम हाम्रो टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कृपालजी, डाक्टर केसीले अहिले के गरिरहनु भएको छ, उहाँको अनसनका विषयमा के हुन्छ अब?
निमेशजी, अहिले उहाँ रिहा भए लगत्तै उहाँ टिचिङ अस्पताल आउनु भएको छ। टिचिङ आउन साथै उहाँ फेरि अनसनमा बस्नु भएको छ र उहाँले अनसन जारी राख्ने प्रतिबद्धता जनाउनु भएको छ।
हामी डाक्टर केसीसँग केही प्रतिक्रिया लिन्छौँ। अदालतको आदेशपछि उहाँ साधारण तारिखमा रिहा हुनुभएको छ, उहाँको प्रतिक्रिया पनि पाउन के भन्नुहुन्छ केसी?
हुन्छ निमेशजी।
आउनुभएको छ साधारण तारिकमा, के छ तपाईँको प्रतिक्रिया? अब अदालतको फैसलाप्रति तपाईँको धारणा कस्तो के छ?
अब रिहा भएर आएँ, तर तैपनि मेरो ऊ चाहिँ जारी छ, के अरे सत्याग्रह चाहिँ जारी छ हैन। र अदालतको जुन आदेश चाहिँ मैले सकारात्मक रूपमा लिएको छु, किनभनेदेखि अब हामीले जुन आरोपी प्रधान न्यायाधीश गोपाल पराजुलीलाई चाहिँ छानबिन गरेर कारबाही गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र चाहिँ छानबिन कारबाही गर्नुपर्छ भनेको थियौँ। र उहाँलाई चाहिँ दुईटा बुँदामा उहाँको छानबिन हुने भएको छ। अदालतले चाहिँ के अरे छानबिन गर्छ। छानबिन भन्ने कि त्यसलाई के भन्छ, त्यसलाई छानबिनको दायरामा ल्याइएको छ र भनिसकेपछि यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु।
छानबिनको दायरामा।
तर अब यदि उहाँ चाहिँ प्रधान न्यायाधीश नै रहिराख्ने हो भनेदेखि यो छानबिन पनि प्रभावित हुन सक्दैन भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि यो छानबिन निष्पक्ष बनाउनको लागि पनि के छ भनेदेखि उहाँले चाहिँ राजीनामा दिनुको अरू विकल्प छैन र राजीनामा दिनै पर्ने हुन्छ उहाँले।
जस्तो तपाईँको अनसन कस्तो जारी रहन्छ कि के हुन्छ?
अब मेरो अनसन जारी रहन्छ। मेरो त अरू पनि मागहरू थिए, अब अरू मागहरूको कुनै सम्बोधन भएका छैनन् अनि अब त्यति नहुँदो त मेरो जारी नै रहन्छ।
धन्यवाद छ कृपालजी, धन्यवाद छ। उहाँहरू थियो हाम्रा संवाददाता कृपाल गौतम। आज सर्वोच्च अदालतले साधारण तारिखमा रिहा गरेर शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुभएका डाक्टर गोविन्द केसीसँग कुराकानी गर्दै डाक्टर केसी फेरि पनि अनसनलाई निरन्तरता दिने बताइरहनु भएको छ र उहाँले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ र त्यसपछि मात्र उहाँमाथिको आरोपका विषयमा निष्पक्ष छानबिन सम्भव छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अब लागौँ बाँकी समाचारतर्फ। निर्वाचन आयोगले आगामी माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले आज आयोजित पत्रकार सम्मेलनमा सबै प्रदेशका उच्च अदालत रहेका स्थानमा मतदान केन्द्र तय गरिएको जानकारी दिएको छ। माघ 7 गते मतदाता नामावली सार्वजनिक गरिने र 24 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने कार्यतालिकामा उल्लेख गरिएको छ।
मनोनयन पत्र दर्ता भने माघको 10 गतेबाट माघको 10 गते 10 बजेदेखि 4 बजेसम्म गर्ने गरी कार्यक्रम मिलाइएको छ र उम्मेद्वारको अन्तिम नामावली भने हामीले माघको 15 गते 3 बजेदेखि 4 बजेभित्र गरिसक्छौँ र त्यही दिन उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिन्छ।
आयोगले माघ 7 गते अघि नै प्रदेश प्रमुख नियुक्त गर्न पनि सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्य सहित कुल 2056 मतदाता हुनेछन्। काठमाडौं निजगढ तराई मधेस द्रुत मार्गको निर्माण कार्यले गति लिएको छ। यो समाचारसँगै अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा, प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रिय सभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु, विवाद र ढिलासुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न भने समस्या। र एनसेललाई 7 अर्ब 60 करोड रुपियाँ लाभांश लैजान राष्ट्र बैंकको स्वीकृति।
समाचारमा पुनः स्वागत छ। नेपाली सेनाले निर्माण कार्यको जिम्मा पाएको काठमाडौं निजगढ तराई मधेस द्रुत मार्गको निर्माण कार्यले अहिले निरन्तरता पाएको छ। पहिलो चरणको कार्य अन्तर्गत सेनाले बारामा पर्ने जंगलको रुख कटान, छपान र घाट गद्दीको कामलाई अन्तिम चरणमा पुर्याएको छ।
राजधानी काठमाडौँलाई तराईसँग जोड्ने सबभन्दा छोटो दूरीको यो मार्ग निर्माण गर्न सरकारले नेपाली सेनालाई जिम्मा दिएको हो। पहिलो चरणको कार्य अन्तर्गत सेनाले एक महिना नबित्दै बारामा पर्ने झन्डै 8.5 किलोमिटर जंगलको रुख कटान, छपान, घाटगद्दी र बाटो सम्याउने कार्य सम्पन्न गरेको छ।
चिसो जाडो नभनिकन बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म निरन्तर रूपमा कुनै चाहिँ बिदा छुट्टी नदिकन मैले चाहिँ यो काम अहिले गराएको छु। अहिले तपाईँहरूले देखिराख्नु भएको छ मेसिनहरू यही गतिमा चलिरहेको छ। यो अन्तिम पोइन्ट हो। यो करिब चाहिँ हामीले 8.5 किलोमिटर अहिले हामी सम्पन्न गर्दैछौँ।
द्रुत मार्ग निर्माणका लागि 2067 सालमा सेनाले ट्र्याक खोलेपछि सुस्त बनेको यो मार्ग छिटो निर्माण गर्न दबाव बनेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गएको जेठ 14 गते निर्माण शिलान्यास गरी 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता गरेसँगै निर्माण कार्यले गति लिएको हो।
नेपाली सेनाले जिम्मा लिएको यो काम चाहिँ जुन रफ्तारमा काम भइरहेको छ, यसले हामी सम्पूर्ण तराईवासी जनता र विकासप्रेमी जनसमुदायहरू चाहिँ खुसी भएका छौँ।
76.2 किलोमिटर दूरीको द्रुत मार्ग निर्माण कार्यलाई छिट्टो सम्पन्न गराउन नेपाली सेनाले 10वटा पोइन्टहरू निर्माण गरी जनशक्ति र प्रविधि परिचालन गर्ने योजना अन्तर्गत अहिले 5 ठाउँमा पोइन्ट खडा गरिसकेको जनाएको छ। निर्माण कार्यका लागि नेपाली सेनाले खरिद गरेको 45वटा ट्रिपरसँगै लोडर, डोजर जस्ता भौतिक मेसिनरीहरू पनि धमाधम आइरहेकाले निर्माण कार्य छिट्टै सम्पन्न हुनेमा सर्वसाधारण विश्वस्त छन्। मङ्सिर 27 गतेदेखि काम सुरु गरेको नेपाली सेना अहिलेको अवस्थासम्म आइपुग्दा जाडोको यो मौसममा जसरी काम सुरु गरेको छ, यही अवस्थामा कामलाई निरन्तरता दिने हो भने नेपाली जनताको यो मार्ग हेर्ने सपना छिट्टै पुरा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, द्रुतमार्ग, निजगढ।
तीव्र सहरीकरणसँगै रूपन्देहीमा राष्ट्रिय गौरव र सरकारी प्राथमिकताको सूचीमा परेका ठूला ठूला विकास आयोजना सुरु हुने क्रम बढेको छ। तर विवाद र ढिलासुस्तीले कुनै पनि आयोजना समयमा पूरा हुन सकेका छैनन्।
रूपन्देहीमा राष्ट्रिय गौरवका आयोजना सहित सरकारी प्राथमिकताको सूचीमा परेका अर्ब बढी लगानीका 15वटा आयोजना सञ्चालनमा छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी गुरु योजना, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बेलैया बुटवल व्यापारिक मार्ग विस्तार आयोजना, विशेष आर्थिक क्षेत्र सेज, बुटवल गोरुसिंगे लुम्बिनी 132 केबी प्रसारण लाइन, बेलबास बेथरी पर्यटन मार्ग लगायत हुन्। तामझाम सहित सुरु भएका कुनै पनि आयोजना समयमा पूरा भएका छैनन्। यसले गर्दा एकातिर लागत रकम बढ्दै गएको छ भने अर्कोतिर नागरिकले वास्तविक विकासको अनुभूति गर्न पनि पाएका छैनन्।
तामझामका साथ विकास योजना सुधारू मन्त्रीहरू आएर जो उद्घाटन गरेरै गर्छन्, अनि त्यसको अनुगमन टाइममा नगर्दाखेरि अनि के भएछ भनेर जनतालाई पनि थाहा हुँदैन, अनि गएर उनीहरूले आफ्नो ढिलासुस्तीका कारण विकास सधैँ पछाडि पछाडि परिरहेको हुन्छ।
तीव्र विकास र बजेट विनियोजनका हिसाबले अगाडि रहेको रूपन्देहीमा केन्द्रदेखि स्थानीय तहसम्म मिलेमतोमा आयोजना बनाउने र ठेक्का लिने दिने परिपाटी मौलाएको छ। यसले कतिपय आयोजना सुरु नै नभएका हुन्। ठेकेदार कम्पनीको लापरवाही, स्थानीयको अपनत्व अभाव, राजनीतिक खिचातानी, कमिसन र आफ्नाले काम गर्न पाउनुपर्ने पहुँचवालाको लडाईँले पनि राष्ट्रिय गौरव र सरकारी उच्च प्राथमिकताका अर्बौं लगानीका आयोजनाहरू अलपत्र परेका छन्।
प्रलोभनमा परेर त्यो ठेक्का दियो, ठेक्काबाट पनि फेरि पेटी ठेक्का, यो राजनीतिक दलको दबाबले गर्दाखेरि अनि तिनीहरूले काम नगरिदिने, ठेकेदार भागिदिने, यी क्रियाकलापले गर्दाखेरि ढिलो भएको छ।
ठेक्कापट्टामा राम्रा भन्दा आफ्ना मान्छे खोज्ने र गुणस्तरीय काम भन्दा कमिसन खोज्ने नियतका कारण राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र परेका हुन्। विकास योजनाहरू समयमा पूरा गर्न र नागरिकलाई विकासको अनुभूति दिलाउनका लागि योजना तल्लो तहबाट माग गर्ने, कार्यान्वयन गर्ने र समयमा योजना पूरा नगर्ने ठेकेदारलाई हर्जना लिने नियमलाई अक्षरशः पालना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
हामीले आज बारा, मकवानपुर र रूपन्देहीका सर्वसाधारणलाई सोधेका छौँ, त्यसका ठूला आयोजना निर्धारित समयमा सक्न कसले के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कामको चाहिँ पेनाल्टी हर्जना लिने नियम छ, त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ कार्यान्वयन गर्ने हो भने यो कुरा समाधान हुन्छ।
अधिकांश नेताजीहरूले चाहिँ यो कामलाई दृष्टिकोण गरेर हेरेर थालनी गर्नुपर्ने, किन ढिला भइरहन्छ?
जसले ठेक्कापट्टा गर्छ त्यसको चाहिँ जति समय तोकिएको छ त्यो समयभित्र पुरा नगरे जरिवाना दण्ड हरेक गर्ने चाहिँ यो नियम एउटा आयो भने सम्पन्न हुन्छ।
चुल्ठे मुन्रे अनि यो नेताहरू सबै कमिसनको खेल हो र यो कमिसनको खेल जहिलेसम्म हराउँदैन तबसम्म यो छिटो र समयमा हुन पनि सक्दैन।
राष्ट्रिय योजना सम्पन्न गर्नको लागि चाहिने मेटेरियलहरू सिमेन्टी, डन्डी, गिटी, बालुवा, ढुङ्गाको आवश्यकता त्यो राज्यले पुरा गर्नुपर्छ।
देशको विकास आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै विकास गरौँ भन्ने त्यस्तो मनसाय भएको व्यक्ति ठेकदारदेखि लिएर ठुल्ठुलो जो जो व्यक्ति छन् होइन, त्यो जिम्मा लिने त्यस्तो व्यक्तिहरूलाई चाहिँ दियो भने जहाँसम्म चाहिँ सफल हुन्छ।
जिम्मेवारी दिने बेलामा पनि त्यो गर्न सक्ने खालको दक्ष ठेकेदारलाई रोजेर दिन सक्यो भने देशमै पनि गर्न सक्ने खालको जनशक्तिहरू छ।
हरेक विकासको काममा, हरेक निर्माण काममा राजनीतिक हस्तक्षेपहरू जुन भइरहेको हुन्छ त्यसलाई चाहिँ पहिला रोक्नु पर्यो।
मजदुरहरूले पनि अनावश्यक आम हडताल गरिदिनु भएन।
एउटा काम पुरा नगरिकन अर्कोतिर हात हाल्नाले यसरी यो अहिले राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ अलपत्र परेका छन्।
राष्ट्रिय गौरवका कामहरू चाहिँ ढिलासुस्ती हुनुमा चाहिँ यो एकदमै मुख्य कारण नै यो कमिसनकै खेल हो।
नेपाल मिडिया सोसाइटीले जनतालाई सत्य, तथ्य र विश्वसनीय सूचना प्रवाह गरिरहेको प्रेसमाथि स्वार्थ समूहबाट आक्रमण भएको भन्दै गम्भीर आपत्ति जनाएको छ।
सोसाइटीका अध्यक्ष पुष्करलाल श्रेष्ठ र महासचिव शुभशंकर कडेलद्वारा आज जारी वक्तव्यमा राजनीतिक संरक्षणको आवरणमा प्रेसलाई धम्की, दबाव र स्वनियन्त्रणको बाटोमा पुर्याउन विभिन्न स्वार्थ समूह क्रियाशील भएकोतर्फ सोसाइटीको ध्यानाकर्षण भएको उल्लेख छ। ब्रिटिस भर्जिन आइल्यान्ड लगायतका ट्याक्स हेभेन मानिने मुलुकबाट नेपाली व्यक्तिले कम्पनी खोल्ने र आफ्नै कम्पनीमा ऋण भित्राउने गरिएको घटनाबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण विभागको छानबिन सम्बन्धी प्रतिवेदनका आधारमा कान्तिपुर दैनिकमा प्रकाशित समाचारको विषयलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कान्तिपुर दैनिकका प्रकाशक कैलाश सिरोहिया विरुद्ध धम्की दिएको भन्ने अनर्गल आरोपसहित उजुरी गरिएको विषयप्रति सोसाइटीले आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी नतोकेर सत्ता लम्ब्याउने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि आज थाइल्यान्डको ब्याङ्कक जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले सरकारले अनेक बहानामा जनमत बमोजिम सत्ता हस्तान्तरणमा ढिलाइ गरिरहेको जिकिर गर्नुभयो। उहाँले सरकार र निर्वाचन आयोगले षड्यन्त्र गरेर र जनमतको अवमूल्यन गरिरहेको आरोप समेत लगाउनुभयो।
अहिले सरकार पहिले अध्यादेश रोकियो भनेर भनिराखेको थियो, अध्यादेश जारी भएको धेरै भइसक्यो, तर प्रदेशका केन्द्र जो सरकारको काम हो, प्रदेश प्रमुख सरकारले तोक्ने हो, तर त्यो नगरिकन अझै लम्ब्याउन सकिन्छ कि भनेर बसिरहेको छ। निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने, कति साँचो उहाँहरूले जान्नुहोला।
एमाले र माओवादी एकता भाण्डा अदृश्य शक्तिहरू लागेको भन्दै ओलीले छिट्टै दुई पार्टी एकीकरण हुने दावी पनि गर्नुभएको छ।
आत्तिएका तर्सिएका शक्तिहरूले यसलाई बिथोल्नका लागि नाङ्गै अलोकतान्त्रिक, अरूका मामलामा हस्तक्षेप गर्ने, अरूका आन्तरिक मामलामा हस्तक्षेप गर्ने, अरू पार्टीका भित्री मामलामा हस्तक्षेप गर्ने, एकता देख्न नसक्ने, देशलाई अस्थिरतामा धकेल्न फर्काउन खोज्ने, स्थिरतातर्फ जान नदिने खुलेआम घोषणाका साथ केही प्रतिक्रियावादी भूमिकामा उद्धत भएको देखिन्छ।
दुवै मृगौला प्रत्यारोपण गराउनुभएका अध्यक्ष ओली नियमित जाँच गर्न एक साताका लागि आज ब्याङ्ककतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ माघ 2 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।
नेपाली कंग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समीक्षाका लागि महासमिति बैठक बोलाउने तयारी गरेको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले केही दिनमै बस्ने केन्द्रीय समिति बैठकले निर्वाचन समीक्षाका लागि महासमिति बैठक बोलाउने जानकारी दिनुभयो।
समितिको बैठक र महासमितिको बैठक त्यो दिशामा नेपाली काङ्ग्रेस चाँडै जानेछ। देशभरिमा कपाल फुलेर बसेकाहरू सबै अयोग्य हुने र कपालमा कालो लगाएर आएकाहरू सबै योग्य हुने भन्ने कुरासँग हामी कहिले पनि सहमत छैनौँ। त्यसैले यो बेलामा चाहिँ यही कुरालाई गम्भीरतापूर्वक हेक्का राखौँ कि जिम्मेवारीमा प्राप्त रहेका युवा हुन् या पाका हुन्, सबै बदलिनुपर्छ। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले बिदा लिन्छन्।
केन्द्रीय समिति र महासमिति बैठकले निर्णय नगरेसम्म नेताहरूले गर्ने टिप्पणी व्यक्तिगत हुने भन्दै प्रवक्ता शर्माले निर्वाचनको समीक्षा गर्दा आवेगभन्दा विवेक पुर्याउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन परिणामपछि पार्टीका युवा नेताहरूले नेतृत्व हस्तान्तरणमा गरिरहेका बेला सभापति शेरबहादुर देउवाले हिजो शर्मालाई प्रवक्तामा मनोनित गर्नुभएको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा। प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रियसभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने। सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु। विवाद र ढिलासुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न भने समस्या। र प्राविधिक कमजोरीका कारण बेला बेलामा बिजुली जाने गरेको प्राधिकरणको भनाई। लोडसेडिङको अवस्था नभएको स्पष्ट।
नेपाल राष्ट्र बैंकले एनसेलको लाभांश बापत 7 अर्ब 60 करोड रुपियाँ लैजान विदेशी कम्पनी टेलिया सोनेरालाई स्वीकृति दिएको छ। सर्वोच्च अदालतको आदेशपछि लाभांश रकमको भुक्तानी रोक्का सम्बन्धी यसअघिको परिपत्रलाई आज निलम्बन गर्दै राष्ट्र बैंकले एनसेलको विदेशी साझेदार टेलिया सोनेरालाई लाभांश लैजान स्वीकृति दिएको हो। एनसेल बिक्रीमा पुँजीगत लाभ कर नतिरेपछि ठूला करदाता कार्यालयको आग्रहमा राष्ट्र ब्याङ्कले एनसेलका विदेशी लगानीकर्तालाई लाभांश लैजान गत असारदेखि रोकेको थियो। फुकुवाको परिपत्रपछि आजै एनसेलले लाभांश लैजान स्वीकृति पाएको राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। अदालतको आदेशसँगै एनसेलले एउटा आर्थिक वर्षको लाभांश रकम 7 अर्ब 60 करोड रुपियाँ लैजान राष्ट्र ब्याङ्कमा निवेदन दिएको थियो। लाभांश लाने स्वीकृति पाए पनि ब्याङ्किङ प्रक्रिया पूरा नभएका कारण आजै रकम बाहिरिएको छैन। एकैपटक यति ठूलो रकमको डलरमा भुक्तानी गर्नुपर्दा यसको असर विदेशी विनिमय सञ्चितमा पर्न सक्नेछ। यता ठूला करदाता कार्यालयले करिब 1.5 वर्ष अघि भएको एनसेल बिक्री बापत टेलिया सोनेराको नाममा 60 अर्ब रुपियाँ पुँजीगत लाभ कर निर्धारण गरेको थियो। तर समयमा कर नतिर्दा ब्याज र शुल्क बढेर अहिले 65 अर्ब रुपियाँ पुगेको छ। कर कार्यालयले गत साता 15 दिनभित्रमा कर तिर्न टेलिया सोनेराको नाममा अङ्ग्रेजी दैनिकमा सूचना प्रकाशित गरेको थियो। टेलिया कम्पनी अहिलेसम्म कर कार्यालयको सम्पर्कमा आएको छैन। पछिल्लो समय सूचना बिनै झ्याप्पै बिजुली जाने गरेको अवस्था लोडसेडिङ नभई प्राविधिक कमजोरी भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभर कहीँ कतै लोडसेडिङ नभएको प्रश्न पारेको छ। औद्योगिक क्षेत्रमा दैनिक 3 देखि 4 घण्टा मात्र बिजुली काट्ने गरेको प्राधिकरणले सर्वसाधारण उपभोक्तामा प्राविधिक समस्या आउँदा मर्मतका लागि मात्रै बत्ती काटिने गरेको जनाएको छ।
दुई तीनवटा कारण छ। पहिलो कारण चाहिँ होल सिस्टमै जाने, किनभने हाम्रो सप्लाईमा इम्पोर्ट पनि छ, प्लस चाहिँ हाम्रो जेनेरेसनहरू पनि छ। कुनै पनि ठाउँमा ट्रान्समिसन लाइनमा फल्ट भइदियो, लाइन सर्ट भइदियो, रुखले छोइदियो भने, एउटा ट्रङ्क लाइनमा छोयो भने होल सिस्टम जान सक्ने सम्भावना बढी हुन्छ। 2-3 दिन अगाडिदेखि केही डिस्टर्ब भएको महसुस गर्नुभएको छ। त्यो चाहिँ अर्को के कारण हो भने बानेश्वरको सबस्टेसनमा हामीले 18 एमबिएको ट्रान्सफर्मर चेन्ज गरेका थियौँ। चेन्ज गर्दाखेरि काठमाडौँभित्र 18 एमबिएको ट्रान्सफर्मर चेन्ज गर्दाखेरि अन्तबाट सप्लाई गर्न त सम्भावना छैन। फेरि एकदमै हाम्रो सबै सबस्टेसन ओभरलोडेड छ।
जाडोका कारण कुनै क्षेत्रमा वात्तै माग बढ्दा वा आपूर्तिमा रहेको प्रसारण लाइनमा खराबी आउँदा प्राविधिक कमजोरी देखिने गरेको प्राधिकरणले स्वीकारेको छ।
प्राविधिक समस्या हो। सप्लाईको कारणले चाहिँ लोड सेडिङ गर्नु पर्यो भने हामी इन्डस्ट्रीलाई अलिकति बढाउँदै जान्छौँ। हाम्रो पोहोर पनि हामीले 8 घन्टासम्म, 6-7 घन्टासम्म इन्डस्ट्रीलाई लोड सेडिङ गरेका थियौँ। यसपालि त्यो गर्नुपर्ने अवस्था छैन, किनभने त्यो अहिले 3 घन्टामै छ, कसैलाई 4 घन्टा, नपुगे 5 घन्टा पुग्छौँ इन्डस्ट्रीलाई। तर डोमेस्टिक हामी लोड सेडिङ गर्नेमा छैनौँ। डोमेस्टिक र कमर्सियल देशभरि नै, फेरि नेपाल पोहोर त हामीले तराईतिर 3-4 घन्टा पनि लोड सेडिङ भएको थियो डोमेस्टिकलाई पनि, तर यसपालि लोड सेडिङ हामीले कहीँ पनि गरेका छैनौँ, देशभरि नै गरेका छैनौँ।
पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा पूर्व सूचना बिनै बेला बेलामा बत्ती जान थालेपछि प्राधिकरणप्रति जनगुनासो बढेको छ। सेयर कारोबार मापक नेप्से आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से 15.78 अङ्कले घटेर 1440.29 अङ्कमा आइपुगेको छ। आजको सेयर कारोबारमा सबै समूहको कारोबार ओह्रालो लाग्यो। सबैभन्दा बढी बीमा क्षेत्रको कारोबार 169 अङ्कले घट्यो। 15,74,400 किता सेयर 37 करोड 48 लाख रुपियाँमा कारोबार हुन पुग्यो।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। सामाजिक सञ्जाल लगायतका अन्य समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा। प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रियसभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने। सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु। विवाद र ढिलासुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न भने समस्या। र मिटरमा ट्याक्सी नचलाउने भन्दै पोखरा ट्याक्सी व्यवसायी समितिद्वारा पोखरामा यातायात ठप्प। 18वटा ट्याक्सी प्रहरी नियन्त्रणमा।
समाचारमा पनि स्वागत छ। मिटरमा ट्याक्सी नचलाएको भन्दै कास्की प्रहरीले हिजो 18वटा ट्याक्सी नियन्त्रणमा लिएर यातायात व्यवस्था कार्यालयमा कारबाहीका लागि पठाएपछि पोखरा ट्याक्सी व्यवसायी समिति आन्दोलनमा उत्रिएको छ। व्यवसायीले पोखराका मुख्य चोकहरूमा ट्याक्सी राखेर छेकेपछि आज 5 घण्टा पर्यटक बसदेखि एम्बुलेन्ससम्म चल्न पाएनन्।
मिटरमा ट्याक्सी नचलाउने भन्दै पोखरा ट्याक्सी व्यवसाय समितिमा आबद्ध ट्याक्सीहरू चिफ्लेढुङ्गा, पृथ्वी चोक, सिजाना चोक लगायतका मुख्य चोकहरूमा सडक छेकेर बसेपछि आज 5 घण्टासम्म पोखराको यातायात ठप्प बन्यो। स्कुल बस, नगर बस, पर्यटक बस, एम्बुलेन्स लगायत लामो दूरीका बस समेत रोकिए। पोखराको आवत जावत नै ठप्प बनेपछि कास्की प्रहरी प्रमुख अशोक सिंह डोजर नै लिएर सडकमा पुगेपछि व्यवसायीले ट्याक्सी हटाएका थिए। बेला बेलामा यातायात व्यवसायीको सिन्डिकेटको मार खेप्दै आएका पोखरावासीले ट्याक्सी व्यवसायीको आन्दोलनले थप हैरानी बेहोर्नु परेको भन्दै विरोध गरेका छन्। पर्यटकीय क्षेत्रमा हुने यस्ता गतिविधिले नकारात्मक असर पर्ने भन्दै प्रशासनलाई दीर्घकालीन रूपमै समस्या सुल्झाउन नागरिक समाजले आग्रह गरेको छ।
यहाँका सिन्डिकेटवालाहरूले जुन किसिमको अराजकता प्रस्तुत गर्दैछन् त्यो भनेको पोखराको लागि घातक हो, यो देशको लागि घातक हो र यहाँको स्थानीय प्रशासनले यस्ता तत्त्वहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
तोकिए भन्दा बढी भाडा लिएर उपभोक्ता ठगिएको गुनासो आएपछि कास्की प्रशासनले 18 जना ट्याक्सी चालकलाई नियन्त्रणमा लिएर कारबाहीका लागि यातायात व्यवस्था कार्यालयमा पठाएको छ। प्रशासनले आन्दोलनमा उत्रिएका 16 जनालाई पक्राउ गरी सार्वजनिक अपराध मुद्दा चलाएको छ। मिटरमा ट्याक्सी नचलाउने र सडकमा अवरोध पुर्याउने सबैलाई कारबाहीको दायरामा ल्याउने कास्कीका प्रमुख जिल्ला अधिकारी तारनाथ अधिकारीले बताउनुभयो।
ट्याक्सीहरू चाहिँ मिटरमा चल्नुपर्छ भन्ने चाहिँ यातायात व्यवस्था विभाग लगायत अन्य त्योसँग सम्बन्धित सबै नीति नियमले भनेको विषय हो। अब त्यो चिज चाहिँ यदि लागू भएको छैन भने तिनीहरूलाई कारवाही गरिन्छ, तिनीहरूलाई चाहिँ पक्राउ गरिन्छ।
पोखरा ट्याक्सी व्यवसायी समितिमा 2200 भन्दा बढी ट्याक्सी दर्ता छन्। समितिले भाडा समायोजन नगरी मिटरमा ट्याक्सी चलाउन नसकिने बताएको छ। कास्की प्रशासनले भने निरन्तर अनुगमन गर्ने र मिटरमा नचलेका ट्याक्सीलाई कारबाही गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय सभा निर्वाचन कार्यतालिका किन नआएको होला? ए सहमति नजुटेर, बी सरकारले चासो नदिएर र सी निर्वाचन आयोगले तदारुकता नदेखाएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सहमति नजुटेरमा 80%, बी सरकारले चासो नदिएरमा 10% र सी निर्वाचन आयोगले तदारुकता नदेखाएरमा 10%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, ट्याक्सी व्यवसायलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? ए मिटरमा चलाउने, बी प्रभावकारी अनुगमन र सी गल्ती गर्नेलाई कारवाही। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीकै सन्दर्भले बढी चर्चा पायो। शिव गाउँलेले फेसबुकमा लेख्नु भएको छ, सर्वोच्च अदालतको आजको आदेशले प्रधान न्यायाधीश आफै छानबिनको घेरामा पर्नुभयो। अधिकार प्राप्त निकायले यथार्थ बाहिर नल्याउँदासम्म प्रधान न्यायाधीश पराजुलीले अब न्यायालयको नेतृत्व कसरी गर्न सक्नुहुन्छ? सोही प्रसंगमा हरिबहादुर थापाको ट्वीट छ, बिहानी कुनै समेत धैर्यता देखाउन नसकी अदालती आदेशमा डाक्टर केसीलाई मध्यरातमै पक्राउ गरियो। अन्तत अदालत बिना धरौटी छाड्न बाध्य भयो। प्रधान न्यायाधीश पराजुलीको राजीनामा नआएसम्म अनसन नतोडिने घोषणा अदालती इजलासमै दर्ज गराएका छन् डाक्टर केसीले। च्यवन घिमिरे ट्विटरमा लेख्नुहुन्छ, हामी जनतालाई डाक्टर केसीले बयानका क्रममा उठाएका प्रश्नहरूको जवाफ शीघ्र चाहियो। दिलसागर ट्वीट गर्नुहुन्छ, अदालतले न्याय नै गर्छ तर न्यायाधीशहरू स्वार्थी हुँदा मात्र बिग्रन्छ। बधाई डाक्टर केसीलाई। र नेपाल भ्रमणमा रहेका बेलायती पर्वतारोही केनसन कुनले खुम्बु हिमाल क्षेत्रका केही दृश्य ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा। प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रिय सभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने। सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु। विवाद र ढिला सुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न भने समस्या।
र संकटालाई हराउँदै सशस्त्र प्रहरी खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रतियोगितामा दर्शकको उपस्थिति उत्साहजनक।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लब संकटालाई 2-0 गोलले पराजित गर्दै सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा आज भएको क्वार्टर फाइनलमा एपीएफको जितमा दुवै गोल अन्जन विष्टले गरेका थिए। 10औं मिनेटमा संकटाले गोल गरे पनि रेफ्रीले अफसाइड दिए। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 20औं मिनेटमा एपीएफका युवराज खड्काले गोलको राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। तर 23औं मिनेटमा एपीएफले खेलमा अग्रता बनायो। गत वर्षको उपविजेता संकटा विरुद्ध अन्जनले हेड मार्फत गोल गरे। उनले श्याम नेपालको पासको सदुपयोग गरेका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको एपीएफ विरुद्ध दोस्रो हाफमा संकटाले गोलका 4 मौका गुमाएको थियो। 50औं मिनेटमा एपीएफका रामकुमारले संकटाका गोलकिपर विनय श्रेष्ठलाई बिट गरिसकेको अवस्थामा पनि गोल गर्न सकेनन्। 60औं मिनेटमा संकटाका अभिषेक रिजालले गोलको सुनौलो मौका पाएका थिए, तर उनको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। त्यसको विपरीत 85औं मिनेटमा अन्जनले व्यक्तिगत र टिमका लागि दोस्रो गोल गरे। खेलको इन्जुरी समयको पहिलो मिनेटमा अन्जनले ह्याट्रिक गर्ने मौका पाएका थिए, तर उनको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। अब सेमी फाइनलमा एपीएफले घरेलु टिम सुदूरपश्चिम 11सँग खेल्नेछ। प्रतियोगितामा भोलि उपाधि दावेदार मानिएका त्रिभुवन आर्मी र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। दर्शकको उपस्थिति बिनाको खेल निकै खल्लो हुन्छ, चाहे त्यो क्रिकेट होस्, फुटबल या अन्य कुनै खेलहरू। जब मैदानमा दर्शकको बाक्लो उपस्थिति हुन्छ तब खेलको मज्जा नै बेग्लै। हिउँदको ठिहिर्याउने चिसो होस् या गर्मीको अत्यास लाग्दो घाम, सुदूरपश्चिममा हुने हरेक खेलले दर्शकको बलियो साथ पाउँदै आएको छ। यसको पछिल्लो उदाहरण हो धनगढी रंगशालामा जारी खप्तड गोल्ड कप।
पछिल्लो पटक सुदूरपश्चिममा खेलकुदका गतिविधि बढ्दै जाँदा दर्शकहरूको उपस्थिति पनि हौसलापूर्ण हुन्छ। चाहे त्यो धनगढी प्रिमियर लिग क्रिकेटमा होस्, जारी खप्तड गोल्ड कपमा। नेपालकै ठूला पुरस्कार राशिका क्रिकेट र फुटबल हेर्न दर्शक सधैँ लालायित हुन्छन्। यतिसम्म कि दर्शकको क्रेज देखेर आयोजकले अस्थायी प्याराफिटमा पनि लाखौं खर्च गर्ने गर्छन्।
वास्तवमै वेदरको कुरा नै हामीलाई समस्या परेको छ। यो दोस्रो संस्करणको उद्घाटन गरेको दिन अलिकता छ्यास एउटा घाम देखिएको थियो। त्यसपछि 4 दिनसम्म यस्तो चिसो मौसम यहाँ भएको थियो। फेरि पनि हामी सन्तोषजनक नै छौँ। यति जाडोमा पनि दर्शकहरूले हामीलाई साथ दिएको अवस्था छ।
धनगढीमा तापक्रम न्यून हुँदा पनि खप्तड गोल्ड कपमा दर्शकको उपस्थितिमा भने कमी आएको छैन। चिसोको वास्ता नगर्दै दर्शक पुरै खेल मैदानमा नै पुगेर हेर्ने गरेका छन्। तर दर्शकको नजरमा जाडोमा खेल हेर्न कठिन नै हुने गरेको छ। त्यही पनि हरेक दिन कम्तीमा 5000 दर्शक मैदानमा टिकट काटेर खेल हेर्न पुग्छन्।
खेलप्रेमीहरू जतिको चिसो भए पनि आइहाल्ने हो। म त प्रत्येक दिन आएको छु होइन, जस्तो जाडो भए पनि हामीहरू दर्शकहरू आइराखेका छौँ।
संरचनाहरू पनि राम्रो छैन त्यति के अरे अब दर्शकहरूले पनि त्यत्तिकै अब चिसो मौसममा यहाँ आएर यो खेल के अरे हेरिराख्नु भएको छ। त्यसको लागि पनि दर्शकहरू रमाइराख्नु भएको छ। फेरि पनि सरकारले अलिकति के राम्रो गरिदिए राम्रो कुरा हुन्थ्यो होला।
डिपिएल हुँदा दर्शकलाई बस्ने ठाउँ पाउन गाह्रो हुन्थ्यो भने फुटबलमा पनि दर्शकको संख्या त्योभन्दा कम छैन। हरेक दिन औसतमा आयोजकले 90,000 रुपैयाँ टिकट बिक्रीबाट कमाउँछन्। दर्शकको क्रेज जति राम्रो भए पनि पूर्वाधारका हिसाबले भने यो ठाउँ निकै पछाडि छ। यदि उचित पूर्वाधार भएको भए दर्शकले पनि आनन्दले खेल हेर्न पाउँथे भने आयोजकलाई पनि दर्शकको सुविधामा धेरै खर्च गर्नुपर्ने थिएन कि। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा रोशन बहादुर सिंह र टेकराज जोशी, धनगढी।
राखेप च्याम्पियनसिप अन्तर्गत पोखरामा सुरु राष्ट्रिय भारोत्तोलन प्रतियोगिताको पहिलो दिन आज महिलातर्फ 5 राष्ट्रिय कीर्तिमान बनेका छन्, जसमा आर्मीकी सन्जु चौधरीले 3 राष्ट्रिय कीर्तिमान बनाइन्। सन्जुले 53 केजी तौल समूहमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। उनले स्न्याचमा 63 र क्लिन एन्ड जर्कमा 82 केजी तौल गरी समग्रमा 145 केजी उठाइन्। उनले 3वटामै राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यस्तै पुलिसकी संगीता राईले 48 केजी तौलमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। क्लिन एन्ड जर्कमा राईले 66 केजी तौल उठाउँदै 12 वर्ष पुरानो कीर्तिमानलाई तोडिन्। उनले स्न्याच र क्लिन एन्ड जर्कमा गरी कुल 118 केजी तौल उठाएकी थिइन्। आर्मीकै कमला श्रेष्ठले 58 केजी तौल समूहमा क्लिन एन्ड जर्कमा 86 किलो तौल उठाउँदै कीर्तिमान कायम गरिन्। यसअघि उनकै नाममा 85 केजीको कीर्तिमान रहेको थियो। आर्मीकी मनिषा राणा भाटले 64 केजी तौल उठाइन्। पुरुषतर्फ आज 52, 56, 62 र 69 केजी तौल समूहका खेलहरू भएका छन्। प्रतियोगितामा 28 जिल्ला 3 विभागीय टिमका महिला तथा पुरुष गरी 182 खेलाडीको सहभागिता छ। 2040 सालमा भएको दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितापछि पोखरामा पहिलो पटक भारोत्तोलन प्रतियोगिता भएको हो।
खेलकुदले बाइक जाँदैन है, हाइट वेट गरेर पनि।
पुरुषतर्फ त्रिभुवन आर्मी र महिलातर्फ एपीएफ क्लब राखेप च्याम्पियनसिप अन्तर्गत 27औं पुरुष र 8औं महिला राष्ट्रिय बक्सिङ प्रतियोगितामा च्याम्पियन बनेका छन्। झापाको बिर्ता मोडमा आज सम्पन्न भएको प्रतियोगिताको पुरुषतर्फको फाइनलमा आर्मी 8 स्वर्ण, 1 रजत र 1 काँस्य हात पार्दै च्याम्पियन बन्यो। यस्तै महिलातर्फ 3 स्वर्ण, 4 रजत र 1 काँस्य सहित एपीएफ च्याम्पियन बनेको हो। पुरुषतर्फ झापा जिल्ला 1 स्वर्ण, 1 रजत र 1 काँस्यका साथ दोस्रो हुँदा पुलिस 1 स्वर्ण र 4 काँस्य सहित तेस्रो स्थानमा रह्यो। महिलातर्फ आर्मी 3 स्वर्ण, 2 रजत र 3 काँस्य हात पार्दै तेस्रो हुँदा पुलिस 1 स्वर्ण र 2 काँस्यका साथ तेस्रो भयो। प्रतियोगितामा पुरुषतर्फ आर्मीका प्रेम चौधरी र महिलातर्फ आर्मीकै विमला श्रेष्ठले उत्कृष्ट खेलाडीको उपाधि जिते। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका झापाका प्रकाश लिम्बू इजाम र ललितपुर टिकाथलीका जेनिस राई उदीयमान खेलाडी घोषित भए। उनीहरूलाई झापा जिल्ला बक्सिङ संघले पुरस्कार स्वरूप 5-5 हजार प्रदान गरेको थियो। नेत्रहीन एक दिवसीय विश्वकप क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग 4 विकेटले पराजित भएको हो। पाकिस्तानको फैसलाबाद स्थित इकबाल स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाउँदै 234 रन बनाएको थियो। नेपालको पारीमा कप्तान कृतन श्रेष्ठ दुवालले 66 रनको योगदान दिए। जवाफमा बंगलादेशले 235 रनको लक्ष्य 33 ओभर 3 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। बंगलादेशको जितमा मेहमुद रशिदले अभिजित 60 रन बनाए। नेपालका भरत थापाले 2 विकेट लिएका थिए। जारी विश्वकपमा बंगलादेशको यो पहिलो जित हो। नेपाल र बंगलादेश दुवैले आफ्नो पहिलो खेलमा पाकिस्तानसँग हार बेहोरेका थिए। नेपालले अब शनिबार दुबईमा श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। अवश्य अहिलेलाई खेलकुद समाचार यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। सर्वोच्च अदालतको आदेशपछि डाक्टर गोविन्द केसी साधारण तारिखमा रिहा, प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि झिकाउन आदेश। राष्ट्रियसभाका लागि माघ 24 गते बिहान 10 बजेदेखि अपरान्ह 3 बजेसम्म मतदान हुने, सातवटै प्रदेशमा रहेका उच्च अदालतमा मतकेन्द्र तोकिने। काठमाडौं निजगढ द्रुत मार्ग निर्माण धमाधम सुरु, विवाद र ढिलासुस्तीले ठूला विकास आयोजना समयमै पूरा गर्न पर्ने समस्या। र संकटालाई हराउँदै सशस्त्र प्रहरी खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रतियोगितामा दर्शकको उपस्थिति उत्साहजनक। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।